हेलो सम्पूर्णमा नमस्कार। आज पनि म बिहानै घुम्दै फिर्दै माबु पुगेको छु। आज माबु पुग्ने क्रममा यसो यहाँ ढुङ्गा, विभिन्न प्रकारको ढुङ्गाहरू देखियो। त्यसैले गर्दाखेरि यसो ढुङ्गाहरू अब गाउँघरमा बस्दाखेरि ढुङ्गा केही होइन यस्तै चिजहरू हेर्न मात्र पाइन्छ। यो बाता जस्तो ढुङ्गा पो रहेछ त हौ, बाता प्रकारको ढुङ्गा पनि रहेछ हौ यहाँ त। हेलो हिरो, के छौ? हेट हाम्रो यसो काका श्रीसँग नि मेरो निकै समय पछाडि। के छ नि हिरो?
ठिक छ नि।
आया ढुङ्गा हेर्न आएको, यसो बिहान उठेर फ्रेस मोडमा। अब हाम्रो बर्खायाम एकदमै सुरु, धेरै पानीहरू पर्ने क्रम सुरु छ।
यस्तो यस्तोहरू हुन्छ कि यो एरिया।
यो हेर्नु न, यहाँ एक किसिमको खतरा खतरा ढुङ्गा छ, हेर्नु न, डरै लाग्दो।
अलि बिगारेन।
यो त झन् अचम्मै लाग्दो ढुङ्गा छ। यस्तो छ नि यो हेर्नु न, यो एकदमै डरै लाग्दो ढुङ्गा छ। विभिन्न कोठै कोठा, यता कोठा उता कोठा, यहाँ तल चाहिँ त्रिभुजको आकार, त्रिभुजको छ है। त्यो हेर्नु न ल, भगवानको बिल्डिङ होला यो,
दराज चाहिँ होला हौ।
दराज बिल्डिङ, कोठै कोठा परेको
हो, छेलले यत्तिकै उ भन्छ कि केही न केही यो हामी मूर्खलाई देखाएको नि त।
त्यही त।
यस्तो छ है यो।
तर फेरि यताबाट हेर गइ हो जस्तो देख्दो रहेछ। पहिलातिर त यहाँ माथितिर कता थियो होला यो, तर हामीले जानेकोदेखि यहीँ हो पहिल्यैदेखि।
यो यसको भाग चाहिँ यही हो, यो फेद हो बस्ने भाग चाहिँ, किनभने यति सज यस्तो ऊ छ, यो यतै हो बस्ने भाग, यो मुनिको भाग यतै हो, यो खास मुनि थिएछ। अनि step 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 भएर अनि त्यहाँदेखि यो स्टेप हुँदै गएको थिएछ यसरी। यस्तो छ नि हौ, म पाड्का पुड्की है।
पनि छ नि एउटा उयो दिगबिरकोमा नि छ नि एउटा ढुङ्गा, तल चाहिँ जातो जस्तो माथि यस्तो निस्केको क्या उयो शिवलिङ्ग जस्तो।
हो कस्तो छ, कहाँ छ त्यो
यहीँ उनी घर छेउमा छ
पारिपट्टि?
पारिपट्टि सानो।
ल त्यो पनि आज शिवलिङ्ग जस्तो परेको ढुङ्गा पनि तपाईँहरूलाई म देखाउने छु, पुरा भिडियो हेर्नु होला है। ल यो ढुङ्गा हेर्नुहोस् है।
आमा शङ्ख हेर्न, शङ्ख
ल के हो त्यो? फेरि सेतो पनि छ त, के पो आइरहेको छ त नि?
खै के हो यो, हाम्रो भाइको देउता बस्ने ठाउँ हो क्या हो?
के हो त्यो?
खै के हो यहाँ मामाले ढुङ्गा हेर्ने अरे हौ।
ढुङ्गा हो? के छ त्यहाँ?
खै के हो यो? ओको पायो बाङ्गा है
वारपार निस्क्यो। तपाईँ लाउनु भएको?
यो त शङ्ख।
आम्मा,
अनि किन
यसको त टुपी भाँची गएको होइन बाङ्गा, उतापट्टिको यतापट्टि थियो नि अर्को
अचम्मै,
त्यो कल्पनाले यहाँ टुप्पो छ कि माथि सानो छ
टोपी पो थियो त यसो गरेको।
यो त अनि सेट गरेको छ है,
होइन, यस्तै हो।
यो त यस्तै यस्तै निस्केको
यस्तो र त सेट गरेको जस्तो। अनि त्यो पल्लोपट्टितिर पनि छ त अनि त्यो पनि।
मसिनो ढुङ्गाहरू।
यहाँ थुप्रै छ,
यस्तो ढुङ्गाहरू यो एरियातिर मात्रै पाइन्छ कि।
आहा, ल हेर्नुहोस् है गाइजहरू।
थुप्रो छ होला यहाँ कता
अनि यो पनि एक्स्ट्रा छ त, अनि यो त हाँस जस्तो हो,
यस्तो सिक्किमबाट मैले बोक्नु
सिक्किमबाट ल्याउनु भएको त्यो चाहिँ। यो चाहिँ यहीँ थियो, यो चाहिँ यिनीहरू।
यहाँ त यतैको हो। यो त म
यो त ऊ जस्तो छ है,
यसको त टोपी पनि पो थियो त, यस्तो नै थियो क्या।
अँ
यसको चुच्चो चाहिँ
हाँस जस्तो हेर्नु न यहाँ, यो के अरे ऊ जस्तो छ, यो हाँस जस्तो हेर्नु न, ठ्याक्कै
यो त ठ्याक्कै शङ्ख हो यो, यसको दुलो पो छ त यहाँभित्र।
हो नि।
त्यसको। ओहो ल हेर्नुहोस् न, यो अचम्मै सेट है यो त।
त्यो त मसिनो यो यहीँ निस्केको हो, यहाँ घरहरू खाँदाखेरि यो चाहिँ ऊ चाहिँ कल्पना सानो थियो कि भौजाइ नि
ए यिनीहरू यो चाहिँ अँ अँ ट्याक्कै हानेर
यहाँ माथि आएको थियो, नहिर्कै नहिर्कै भन्दै केटाकेटी
ए
अँ
कोदाली।
हजुर।
तेरिका
ठुलो
साँच्चै शङ्खको दुलो जस्तै है,
सेम शङ्खै छ।
शङ्खै छ त है।
आकाश
आँखा ठ्याक्कै दुलोहरू पनि।
त्यही त बढी नगरी पठाउँछ।
एक मजाको छ नि त हौ बजाउने यस्तै के। तर त्यो चाहिँ के हालेको त्यो चाहिँ?
खै बुढो मान्छेले लिएर राखेको होला।
परतिर पनि खाले देखियो, हाइकिङमा आयो अर्कै खाले देखियो।
ल जाऊ,
पहिला त्यो दुम्सो रहन्छ नि, यस्तो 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 फर्केको मात्रै के राम्रो छ कि
हजुर हजुर।
कहाँनिर निकै माथि?
निकै माथि जङ्गलभित्र पर्छ, पहराभित्र छ त्यो पनि उस्तो सकिन्छ भने यसो कसो कसो पर्छ पर्छ
अँ
भाइकै बारीमा?
होइन, माथि त्यो अर्को बारीमा
ए हजुर।
ए अँ ल, त्यो ढुङ्गा पनि कुनै दिन मौका परे तपाईँहरूलाई देखाउने छु।
माथि छ।
आजको लागि चाहिँ यो भिडियो यति नै। यस्तै यस्तै छ हौ हाम्रो त जङ्गल घारीतिर घुमाइ हुन्छ यसरी हो, गाह्रो छ नि हौ होइन केटा? यसरी यस्तो छ, तिर यसरी हिँड्नुपर्छ, लडियो भने ग्राममै एकताल आइआइ हौ।
पुगेर आउन म यहाँ बाहिर निकाल्छु।
ल ल, यस्तै यस्तै
हुन्छ।
माबुको त्यहाँ विद्यालयमा एउटा कार्यक्रम छ हौ भाइ।
यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।
होइन पुग्यो भाइ।
मबाट मेरो युट्युब च्यानलबाट आउने भनेको यही सन्दकपुर, इलामको सन्दकपुरको विभिन्न चाहिँ यस्तै ढुङ्गा, माटो, रुखपात, झरना, डाँडाकाँडाको भिडियो आउँछ है त। त्यसैले गर्दाखेरि मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब बढाइदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा उपस्थित हुने गरी आजको लागि बाई।